नेपालमा सङ्घीयताको नारा चाहिँ पश्चिमाहरूले ल्याएर इन्जेक्ट गरिदिएको हो भन्ने भनिन्छ नि, यहाँलाई के लाग्छ?
अलिअलि त्यो पनि हो। कस्तो भयो भनेदेखि पश्चिमाहरूले यो एउटा के छ भने जातीयताभन्दा माथि धर्मको आधारमा सोसाइटीलाई, कम्युनिटीलाई चाहिँ डिसइन्टिग्रेट गरिएको छ। र त्यो डिसइन्टिग्रेट गर्ने क्रममा अहिले विश्वमा दुईटा मेजर रूपमा दुईटा धर्मको बिचमा निकै ठुलो फाटो देखिन्छ, एउटा क्रिस्चियनिटी र अर्को इस्लाम। र यो अब कि विविध कारणले थाहा छैन कारण के के, अब यसमा छलफल गर्नु थाल्यो भने अझ बढी जानुपर्छ। विविध कारणले इस्लामको केही देशहरूले लिड गरिरहेछन्, क्रिस्चियनिटीको अमेरिका र युरोपका केही देशहरूले लिड गरिरहेछन्। हिन्दू धर्म यति शान्तिपूर्ण धर्म छ, हिन्दू र बुद्ध धर्म, कि यिनीहरू दुवैतिरको एट्याकमा छैनन्। तर क्रिस्चियनिटीले पनि आफ्नो धर्मको आस्था राख्ने व्यक्तिहरू बढाइरहेछ, इस्लामले पनि बढाइरहेछ। तर इस्लाममा चाहिँ के छ भने जस्तो अहिले मैले हिजो कि आज मात्रै मैले उसमा बिबिसीमा एउटा हेरेको थिएँ, अब 2070मा गएर टोटल के अरे यो इस्लामको जनसङ्ख्या चाहिँ विश्वमा क्रिस्चियनको जनसङ्ख्यालाई उसले क्रस गर्छ भनेर आइरहेको थियो। त्यसपछि के हुन्छ भने एउटा एनालाइसिस आइरहेको थियो। मैले भन्नु खोजेको कुरो के हो भनेदेखि अब जुन रूपमा इस्लामले सोचिरहेको छ त्यही रूपमा क्रिस्चियनिटीले पनि सोचिरहेको छ। त उनीहरूले आफ्नो धार्मिक आस्था चाहिँ बढाउने, त्यो धर्म मान्छेलाई एट्र्याक्ट गर्नुको लागि नेपालमा मात्र होइन विभिन्न देशमा काम गरिरहेछ। त त्यो काम गर्ने क्रममा नेपालमा विभिन्न जातिमा प्रब्लमहरू डेभलप भयो भने त आफ्नो धर्ममा ल्याउँदाखेरि त हाम्रोमा त जातिको त्यस्तो डिफ्रेन्स छैन, त्यस्तो डिस्क्रिमिनेसन छैन, तिमीहरूको जातिको बिचको डिस्क्रिमिनेसन चाहिँ यहाँनिर फुलफिल गर्न सकिन्छ भनेर इन्डाइरेक्ट त्यो किसिमको मानसिकता राखेर केही फन्डिङहरू पक्कै भएका हुन्। र पछिल्लो चरणमा सरकारले अलिकति त्यो कुरो यो गलत भयो भनिसकेपछि अनि दुई तिनवटा आइएनजिओहरूले त्यो फन्डिङहरू रोके पनि, मेरो त्यो रिसर्च पेपर छ त्यसमा त्यो अलिकति डिटेलमा लेखा पनि छ, त्यो फन्डिङ रोकिया पनि छ नेपालमा। नत्र भने जनजातिको ठुल्ठुलो अर्गनाइजेसनहरू, मधेसीको अर्गनाइजेसनहरू, त्यस्तै दलितहरूको अर्गनाइजेसनहरूलाई चाहिँ फन्डिङहरू प्रशस्त मात्रामा आइरहेको थियो। र बिचमा गएर के भयो भनेदेखि इभन बाहुन छेत्री भएको अर्गनाइजेसनलाई पनि आइरहेको थियो, उनीहरू पनि पैसा आउँछ भने हामी गरिदिन्छौँ काम गरेको थिए। तर पछिल्लो चरणमा बाहुन छेत्रीकोलाई आइरहेको त्यो थर देख्ने बित्तिकै फन्डहरू सबै रोक्न थाल्यो भनेर मलाई थुप्रै साथीहरूले भन्थे। तर त्यसपछि गभर्मेन्टले यो कुरो थाहा पाइसकेपछि अनि विरोध गरिसकेपछि अहिले चाहिँ त्यो कुरोहरूको त्यो एक्टिभिटी चाहिँ अहिले इन्टरनेसनल अर्गनाइजेसनबाट अहिले कम भएको छ। तर फ्रेङ्कली भन्ने हो भने प्रशस्त मात्रामा त्यो कुरो इन्फिल्ट्रेसन भएको र इन्टरनेसनल फोरमहरूमा लिएर गएर आइएलओको 169लाई चाहिँ गलत रूपमा बुझाउने काम चाहिँ गरेका हुन्। त्यो भनेको आत्मनिर्णयको अधिकार। आत्मनिर्णयको अधिकार भनेको तपाईँले कुन भाषा बोल्ने, तपाईँको डेभलपमेन्टको मोडल कुन हुने, तपाईँले यहाँनिर आफूलाई आफ्नो कम्युनिटीलाई एडमिनिस्ट्रेटिभ रूपले तपाईँले कसरी अगाडि बढाउने भन्ने अधिकार तपाईँलाई दिएको। तर 169ले संविधान मिच्ने अधिकार दिया होइन, 169ले देशलाई चाहिँ टुक्र्याउने अधिकार भोट गरेर दिया छैन। तर उनीहरूलाई के भन्यो भने यो आत्मनिर्णयको अधिकार भनेको पोलिटिकल अधिकार पनि हो भने पोलिटिकल अधिकार होइन।
अहिलेको स्थितिमा नेपालमा मठ मन्दिर गुम्बाभन्दा चर्चहरू बेसी हुन थालेको छ नि, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यो चाहिँ अहिले वर्ल्ड उसमा आएको एउटा ट्रेन्ड हो। मेजर रूपमा दुईवटा धर्मको बिचको यो लडाइँ हो। हेर्नुहोस्, हामी हिन्दू त यसमा हामी धेरै भन्न सफ्ट हौँ, हामी उता जाँदाखेरि पनि गइदिन्छौँ। मैले यहाँ कतिपय साथीहरू मैले देखाएको छु, क्रिस्चियन भएका साथीहरू, होइन अहिले त म क्रिस्चियन छु सर, मेरो स्कलरसिप चल्दैछ, म पढाइसकेपछि फेरि हिन्दू हुने हो भन्ने साथीहरू पनि मैले देखाएको। मतलब इस्लाममा त्यो देख्नुहुन्न, इस्लाममा धर्मसँग बढी कट्टरता देखिन्छ, हिन्दूमा त्यो देखिँदैन। त्यो मानेमा जस्तै यही क्रिस्चियनिटी तपाईँ इस्लाम अथवा मुस्लिम देशहरूमा हेर्नुहोस् त बढ्नै सकेका छैन। तर हाम्रो जस्तो देशमा एकदम सजिलो उनीहरूलाई भूमि भएको छ, उर्वर भूमि। किनभने हामी त्यति सफ्ट छौँ, हामी त्यति शान्तिप्रिय छौँ कि जो आउँदाखेरि पनि हामी त्यसलाई एक्सेप्ट गरिरहेका छौँ। र अर्को हाम्रो प्रब्लम के छ भने हाम्रो हिन्दू धर्ममा फेरि के छ भने अलिकति तपाईँको यो जातको नाममा दलितहरूमाथिको डिस्क्रिमिनेसन, केही जनजातिमाथिको डिस्क्रिमिनेसन र कतिपय मधेसी दलितमाथिको डिस्क्रिमिनेसन चाहिँ बढी छ। त्यसलाई अहिलेसम्म हामीले पुर्न सकेका छैनौँ। अनि त्यसले के गर्दो रहेछ भने हामीलाई क्रिस्चियनिटीप्रति मान्छेलाई चाहिँ एट्र्याक्ट गर्दो रहेछ। किनभने एकातिर पैसा छ उनीहरूसँग, पढाइको लागि स्कलरसिप छ, बिरामी पऱ्यो भने हस्पिटलमा फ्रीमा गरिदिन्छु भन्छन्। अनि त्यसले गर्दाखेरि मान्छे तपाईँले के त उसलाई प्रशस्त मात्रामा उसलाई अपर्च्युनिटी दिनु पर्यो, हामीले त्यो दिन सकेका छैनौँ, राज्यले दिन सकेका छैन। कि त राज्यले चाहिँ त्यो कुरोलाई कन्ट्रोल गर्नु पर्यो प्रशासनिक रूपमा, त्यो पनि हामीले सकेका छैनौँ। अनिखेर संविधानले सबै धर्म बराबर हो भनेर भनेको छ। तर मलाई कहिलेकाहीँ आश्चर्य लाग्छ कि हामी एकातिर जातको नाममा हामी चाहिँ स्टेट मागिरहेछौँ र त्यही अर्गनाइजेसनहरूले जातको नाममा स्टेट माग्छन् विभिन्न पोलिटिकल पार्टीहरू, तर फेरि देशलाई चाहिँ हिन्दू धर्मको भन्न सक्दैन। कन्ट्राडिक्ट हेर्नुहोस् है त। मैले यो भनिरहँदाखेरि देश चाहिँ हिन्दू धर्म सापेक्ष हुनुपर्छ भन्नु खोजे होइन, तर के हो भनेदेखि आफ्नो स्ट्यान्ड एकै ठाउँमा रहनुपर्छ। कतिपय स्टेटमा अहिले के भन्छ भने यहाँ त मधेसीको बाहुल्यता छ, या त यहाँ थारूको बाहुल्यता छ, या यहाँ तपाईँको अर्को कुनै जातिको बाहुल्यता छ गुरुङको, त्यसैले मलाई गुरुङ प्रदेश चाहियो, हामी त्यो भन्न सक्छौँ। कतिपय पोलिटिकल पार्टीले त्यसलाई सपोर्ट गरिरहेछन्। तर जुन देशमा तपाईँको 84% भन्दा बढी, के अरे 94% भन्दा बढी हिन्दू र बौद्ध बस्छन्, बुद्धिस्टहरू बस्छन्, 81% भन्दा बढी हिन्दू बस्छन्, विश्वको सबैभन्दा धेरै पर्सेन्टेजमा हेर्ने हो भने हिन्दू भएको देश नेपाल हो। किन भारत पनि 80% मात्रै हो, हामी 81 भन्दा बढी छौँ। अनि त्यो देशमा सबभन्दा बढी बाहुल्य भएको त्यो धार्मिक आस्था राख्ने सनातन धर्म मान्ने मान्छेको छन्, त्यसलाई चाहिँ हिन्दू राष्ट्र भन्न नमिल्ने अरे इस्लामहरूले भनेका छन्। थुप्रै 14वटा देश छ जसले आफूलाई इस्लाम देश भनेर डिक्लेयर गरेका छन्, हामीले भन्न नमिल्ने अरे। तर मेरो जातको बाहुल्यता भएको स्टेट चाहिँ मलाई चाहियो भन्न चाहिँ मिल्ने अरे, कन्ट्राडिक्ट भएन कि त? हामी त क्लियर हुनु पर्यो, जातको आधारमा राज्य हुँदैन है, हो नि त। धर्मको आधारमा राज्य हुँदैन, राज्य त व्यक्तिले बनाउने हो नि त, कल्चरले बनाउने हो नि त, राज्य त सिस्टमले बनाउने हो नि त, डेमोक्रेटिक नर्म्सले बनाउने हो नि त, बाउन्ड्रीले बनाउने हो नि त, फिजिकल बाउन्ड्रीले, अनि राज्य बन्छ नि त। जातले त बनाउँदैन, धर्मले त बनाउँदैन। तर हामी के भन्छौँ भने एकातिर धर्मले चाहिँ होइन है राज्य बनाउँदैन भन्छ, अर्कोतिर जातले बनाउँछ, कन्ट्राडिक्ट छ यो त,
नेपालमा रहेका हिन्दूहरू र बुद्धिस्टहरूलाई चाहिँ धर्मान्तरण गरेर क्रिस्चियन बनाइरहेको छ, यसको प्रभाव चाहिँ के पर्छ जस्तो लाग्छ यहाँलाई?
होइन। अब यो कुरो चाहिँ कुनै पनि व्यक्ति आफ्नो इच्छाले आफू अवेर भएर बुझेर यो कारणले हिन्दूभन्दा क्रिस्चियन बेटर अथवा हिन्दूभन्दा इस्लाम बेटर या त क्रिस्चियनभन्दा हिन्दू बेटर भनेर मान्छे चेन्ज गर्न पाउनुपर्छ, यो उसको व्यक्तिगत स्वतन्त्रता र अधिकारको कुरो हो। तर फन्डिङ गरेर कुनै अर्को राज्यले विदेशबाट कहीँबाट फन्डिङ गरेर पैसाको लोभ देखाएर, पढाइदिने लोभ देखाएर, तपाईँ बिरामी पर्दाखेरि म औषधि गरिदिन्छु भनेर तपाईँको मजबुरीको फाइदा उठाएर, जनताको मजबुरीको फाइदा उठाएर अनि धर्मान्तरण गर्ने कुरोले चाहिँ समाजलाई विकास गर्दैन। यो गलत कुरो हो। यहाँ अहिले के देखेको भने त्यो धेरै जसो इस्युमा चाहिँ मजबुरीको फाइदा उठाइएको छ, त्यो चाहिँ गर्नु हुँदैन। त्यो कुरो सरकारले रोक्नुपर्छ र सरकारले क्रिस्चियन भएर त्यो फेसिलिटी पाउने होइन कि सरकारले, राज्यले त्यो तिमीलाई फेसिलिटी दिन्छ। क्रिस्चियन बन्ने नबन्ने तिम्रो कुरो हो, तर फेसिलिटी राज्यले दिन्छ भनेर सरकारले जबसम्म त्यो भन्न सक्दैन, यो कुरोलाई हामीलाई रोक्न गाह्रो हुन्छ। हेर्नुहोस्,
त्यसो भए धर्मान्तरण रोक्नको लागि सरकारले सेवा सुविधाहरू विकास चाहिँ पुर्याउनु पर्यो, हैन?
दिनु पर्यो। त्यो दिएपछि किन उनीहरू अर्को धर्ममा जानु पर्यो? त्यसपछि पनि कोही जालान्, तर जाने पनि होलान्, आउने पनि होलान् नि त। आखिर धर्मको उसमा हेर्ने हो भने त कुनै पनि धर्मले नराम्रो कुरो गरेर त कहीँ पनि भनेको छैन। के प्रब्लम छ र हिन्दू धर्ममा अथवा इस्लाममा या क्रिस्चियनिटीमा किन चेन्ज गर्नु पर्यो एकबाट अर्कोमा? जो मान्छे कल्चरल्ली, जस्तै अझ नेपालमा भन्ने हो भने त बाहिर विदेशभन्दा नेपालमा हेर्नु त हिन्दू धर्म कसरी चाहिँ हाम्रो नस नसमा भिजिया छ, कसरी चाहिँ या के अरे यो हाम्रो कल्चर चाहिँ हिन्दूमय भएर अगाडि बढेको छ। तपाईँ दसैँ भन्नुहोस्, तिहार भन्नुहोस्, होली भन्नुहोस्, सबै कुरो कहीँ न कहीँ हाम्रो धर्मसँग, होलीमा के अरे रामायण इन्टरलिङ्क हुन्छ, हेर्नुहोस् है त, दसैँमा रावणकोलाई कसरी गरेको इन्टरलिङ्क हुन्छ होइन, तिहारमा लक्ष्मी पूजाको कुरो अर्को हिन्दू धर्मसँग इन्टरलिङ्क हुन्छ। यो विभिन्न कुरो कल्चरसँग एसिमिलेसन भएर आएको छ। किन जानु पर्यो त? भनेपछि मान्छे यति मजबुर छ त्यो पहाडी र अथवा ग्रामीण क्षेत्रको मान्छेहरू, राज्य त्यहाँ पुग्न सकेका छैन सुविधा लिएर, जनताको त्यो आवश्यकता परिपूर्ति राज्य पुग्न सकेका छैन, अनि एउटा क्रिस्चियन मान्छे पुग्छ, पैसा लिएर पुग्छ, तिमीलाई म यो सुविधा दिन्छु, उसले के गर्छ? समस्या त्यो भएको।
यहाँको अनुसार अहिले बन्न लागेको संरचनाहरूभन्दा महेन्द्रकालीन संरचनाहरू चाहिँ योभन्दा राम्रोसँगले म्यानेज भएको थियो, योभन्दा वेल म्यानेज थियो भन्न खोज्नु भएको हो?
मैले कसरी भन्न खोजेको भने जस्तै त्यति बेला सङ्घीयताको अथवा त्यति बेला अञ्चलको कन्सेप्ट अथवा क्षेत्रको कन्सेप्ट जुन महेन्द्रको पालामा आएको थियो नि, त्यो चाहिँ रिसोर्सको एङ्गलबाट र जातिगत कन्फ्लिक्टलाई चाहिँ कम गर्ने एङ्गलबाट चाहिँ बेटर थियो। त्यो किन बेटर थियो भने त्यहाँ हरेक जातिहरू त्यही क्षेत्रमा अटाएका थिए, हरेक किसिमको रिसोर्सेसहरू त्यही क्षेत्रमा अटाएको थियो। आज हेर्नुहोस् त तपाईँ, सबभन्दा कम जनसङ्ख्या भएको मनाङ प्रशस्त रिसोर्सेस छ, सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्लाहरूमध्ये सप्तरी, सिरा, रौतहट एग्रिकल्चर बाहेक अरू रिसोर्स एकदम कम छ। सबैभन्दा धेरै गरिब भएको जिल्ला कुन हो भनेर तपाईँले हेर्नुभयो यही रौतहट, सिरा, सप्तरी छ नम्बरमा तपाईँले हेर्नुभयो भने। भनेपछि त हामीले कहीँ न कहीँ त्यो कुरालाई त एड्रेस गर्न सकेनौँ नि त। तर महेन्द्रको पालामा पूर्वाञ्चल भन्नुहोस्, मध्यमाञ्चल भन्नुहोस्, अहिलेभन्दा बेटर गरिएको थियो, तर अझ बेटर बनाउनु पर्थ्यो। किन पर्थ्यो भनेदेखि त्यति बेला पनि तपाईँको मध्यमाञ्चल चाहिँ निकै धनी प्रदेश थियो भनेदेखि कर्णाली लगायतको यो सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल प्रदेशहरूमा चाहिँ कर्णालीतिरको एक्सेसिबिलिटी नभएर त्यहाँनिर भएका रिसोर्सेसहरू हामीले आफ्नो देशभित्र पनि र विदेश पनि सप्लाई गर्न सकेका थिएनौँ। त्यसले गर्दाखेरि त्यो पछाडि परेको थियो। त्यसैले हामीले त्यसलाई पछाडि परेकोलाई अगाडि कसरी ल्याउने त, एक्सेसिबिलिटी कसरी दिने त भन्ने एङ्गलबाट हामीले हेरेनौँ। त्यसैले त्यो अहिलेको भन्दा चाहिँ बेटर डिमार्केसन देख्छु मैले, तर अझ बेटर गर्न सकिन्थ्यो केही जिल्लाहरूलाई गरेर र 5वटा यता 6वटा 7वटा गर्दाखेरि पनि त्यो कुराहरू गर्न सकिन्थ्यो।
जातीयताको कुरा र स्रोत व्यवस्थापनको कुरा योभन्दा राम्रो कसरी हुन सक्थ्यो?
त्यसमा चाहिँ मैले त्यही अघि नै पनि अलिकति छस्स मैले त्यो कुरो अलिकति टच गरेको थिएँ होइन। जस्तै अहिले यो 2 नम्बर प्रदेश हेर्नुभयो भनेदेखि यहाँ हाइड्रो पावरको पोटेन्सियालिटीहरू देखिँदैन। थोरै 2 नम्बर प्रदेशमा तपाईँको यो कोशीबाट अलिकति आउने सम्भावना देखिन्छ, तर त्यो पनि तपाईँले यदि माथि गएर ड्याम बनाउनु भयो भने त्यसको सम्भावना पनि कम हुन्छ, किनभने यो बोर्डर साइडमा परेकोले। अरू हेर्नुभयो भनेदेखि हाइड्रो पावरको सम्भावना एकदम न्यून छ। भनेपछि अब हामीले के गर्नु पर्थ्यो भने 2 नम्बर प्रदेशमा केही त्यस्ता के अरे डिस्ट्रिक्टहरू हामीले त्यहाँ गाम्नु पर्थ्यो जसमा चाहिँ हाइड्रो पावरका स्थितिहरू होस्। दोस्रो 2 नम्बर प्रदेशमा मैले अर्को के मिसिङ देखिरहेको छु भनेदेखि वन जङ्गलको पार्टहरू अहिले मिसिङ देखिरहेको छु 2 नम्बर प्रदेशमा। र यो बालुवा ढुङ्गा गिटीहरू खोला त हाम्रोमा आयो, तर जुन माथिबाट आइरहेछ उसले फेरि त्यहाँनिर त्यहीँनिर निकालिदिन थाल्यो भने के गर्ने, त्यस्ता केही जिल्लाहरू त्यहाँ समेटिनु पर्थ्यो, उदयपुर लगायतका केही जिल्लाहरू। अर्कोतर्फ 2 नम्बर प्रदेशमा सबभन्दा धेरै जनसङ्ख्या छन्, त्यसै कारण 2 नम्बर प्रदेशको केही अलिक बढी जनसङ्ख्या बाहुल्य भएको केही जिल्लालाई फेरि अर्को प्रदेशमा मिसाउनु पर्थ्यो। त्यो गरेको के हुन्थ्यो भने तपाईँको जनसङ्ख्या पनि ब्यालेन्स हुन्थ्यो, रिसोर्सेस पनि हुन्थ्यो। अहिले त के भयो भने सबैभन्दा धेरै जनसङ्ख्या भएको क्षेत्र 2 नम्बर, एग्रिकल्चर बाहेक सबभन्दा थोरै तपाईँको रिसोर्स भएको 2 नम्बर। अब तपाईँले त्यहाँ जब कसरी क्रिएट गर्नुहुन्छ? जब त अहिले तपाईँले हेर्नु भने जस्तै यही त्रिशुली करिडोरमा हेर्नुहोस्, अहिले 5-6 वटा तपाईँको ऊ बनिरहेछ, के अरे हाइड्रो पावर बनिरहेछ। अब त्यहाँनिर त अहिले तपाईँले जानुभयो भने कमसेकम 6-7 हजार मान्छे अहिले मजदुर काम गरिरहेछ। भोलि पनि त्यहाँनिर 500-700 मान्छे त रेगुलर रूपमा काम गर्छ। तपाईँ अप्पर तामाकोसीको यो तामाकोसी करिडोरमा जानुहोस्, त्यहाँ 6-7 वटा हाइड्रो पावर बनिरहेछ, त्यति नै त्यहाँ रिसोर्सेस छ त्यहाँनिर, त्यहाँ जब क्रिएसन त्यति नै हुन्छ। त्यसको पैसाको सर्टेन पर्सेन्ट त्यही एरियाको लागि चाहिँ खर्च गर्नुपर्छ। भनेपछि स्थिति के हुन्छ त भन्दाखेरि आज इन्टरनेसनल माइग्रेसन भइरहेछ, लेबर माइग्रेसन तपाईँको सिरा सप्तरीबाट कहाँ गइरहेछन्? अरब गइरहेछन्, थोरैमा काम गरेर फर्किरहेछन्। त्यहाँ पनि त उनीहरूमाथि त ठुलो अन्याय भएको छ नि। भोलि त्यही जनसङ्ख्या कहाँ जान्छन् भन्दाखेरि अब त्यो त पोटेन्सियल एरियामा जान्छन् जहाँ तपाईँको हाइड्रो पावर, जहाँ खनिज उत्खनन हुन थाल्छ, त्यो पार्टमा जान्छ। अनि नयाँ कन्फ्लिक्ट कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो त अर्को प्रदेशको, म यहाँनिर मेरो भाग खोज्न आयो भनेर सुरु हुन्छ। किन हामीले त अहिले बिउ त त्यही छरिरहेछौँ नि, मेरो प्रदेश मलाई नै हो भन्दैछौँ नि हामीले पोलिटिकल पार्टीहरूले। किनभने देश विश्वका ठुल्ठुला देशहरू जो सङ्घीयतामा गएका छन् उनीहरूले पनि के भनेका छन् भनेदेखि तपाईँको मेहनत युज गरेर उत्पादन हुने कुरोमा तपाईँको स्टेटको अधिकार लाग्छ, तर नेचरले दिएको कुरोमा तपाईँको अधिकार लाग्दैन है भन्छन् उनीहरूले। जस्तै अमेरिकामा तपाईँले त कहीँ पेट्रोलियम तपाईँले पाउनुभयो, अलास्का जस्तै विभिन्न ठाउँमा त्यो पेट्रोलियम राज्यको हुन्छ, तपाईँले पाउनुहुन्न। अब यहाँ त हामीले के भन्न थाल्यौँ भनेदेखि मैले अस्ति एक ठाउँमा जाँदाखेरि पनि सुनेको थिएँ, मलाई हाँसो पनि लाग्यो, एकजनाले भाषण गरेको थिएँ त्यो हाइड्रो पावरको एउटा प्रोग्राममा म उता माथि गएको थिएँ, नुवाकोट माथि गएको थिएँ, धुन्चेभन्दा उतातिर। अनि त्यहाँ एकजनाले के भन्यो भने ल यहाँ हाइड्रो पावरमा यसरी आए, बाहिरबाट आए, गरे, हामीले के पायौँ त? दुई चारवटा जागिर पायौँ, अलिअलि सेयर पायौँ, तर यो हाइड्रो पावर त मेरो हो, यो पानी त मेरो हो, म किन दिन्छु? पानी त उसको होइन नि त, राज्यको हो नि त। कुनै खोलाको छेउमा कुनै मान्छे जन्म्यो, त्यो खोला उसको हुन्छ र? हुँदैन नि त। हामीले त गलत रूपमा यहाँ पढाइरहेछौँ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने, तर के चाहिँ हो भनेदेखि त्यो खोलाको छेउमा भएको मान्छेले त्यो खोलामा बन्ने हाइड्रो पावरमा अरूभन्दा पहिलो प्राथमिकता जबको लागि उसलाई दिनुपर्छ, किनभने ऊ त्यहाँ हुर्केको हो, ऊ त्यहाँ बढेको हो। त्यो पानीमा तपाईँले रोक्नुभयो, तलमाथि गर्नु भने उसको लाइफसँग त्यसको केही न केही इन्टरलिङ्क हुन्छ, त्यहाँ माछा मार्ने कुरो होला, विविध कुरो होला। त्यस कारण उसले त्यो प्रायोरिटी पाउनुपर्छ। तर त्यो उसको व्यक्तिगत चाहिँ होइन है, खोला कसैको होइन, जङ्गल कसैको होइन, पहाड कसैको होइन। तर हामीले के भन्न थाल्यौँ भनेदेखि अहिले गलत शिक्षा के दिन्न भने सङ्घीयता भनेको जो जहाँ जन्मिया छ त्यहाँ जे चिज छ त्यो राज्यको होइन, त्यसैको हो। अनि यो गलत किसिमको सोचले गर्दाखेरि अब के हुने भयो भनेदेखि सबभन्दा धेरै जनसङ्ख्या भएको तपाईँको 2 नम्बर प्रदेश, एग्रिकल्चर बाहेक केही पनि छैन, कि त अरब पठाउनु पर्यो, अब भोलि आफ्नै देशमा त्यो एक्टिभिटिज बढ्यो भने आफ्नै देशमा पठाउनु पर्यो। अनि तपाईँ गोर्खाको मान्छे यार्सा गुम्बा टिप्न उहाँ के अरे डोल्पा र हुम्ला जाँदाखेरि मान्छे कति मारिन्छ हरेक वर्ष, अर्को प्रदेशबाट आयो यसलाई नदिने भनेर मान्छे मारिएको त हामीले पेपरमा देखिरहेछौँ। भनेपछि त्यो यार्सा गुम्बा जो नेचरले दियो, उसले उत्पादन गरेको होइन, उसको बारीमा उत्पादन गरेको उसको हुन्छ, त्यो नेचरले दिएको कुरोमा डोल्पाको जनताको पनि त्यत्तिकै अधिकार हुन्छ, गोर्खाबाट जानेको पनि त्यत्तिकै अधिकार हुन्छ, सिराहाबाट जानेको पनि त्यत्तिकै अधिकार हुन्छ भन्ने सोच हामीले दिन नसकेको कारणले अब सबै स्टेटमा के गर्नु पर्यो भनेदेखि हामीले सकेसम्म हरेक किसिमका रिसोर्सेस चाहिँ राखिदिएर स्टेट बनाउनु पर्यो। अनि बुझाउँदै जानु पर्यो है कि रिसोर्सेस भनेको एउटा तिम्रो मेहनतले डेभलप गर्ने रिसोर्सेस हो। जस्तै कुनै क्षेत्रमा एउटा इन्डस्ट्री आयो, त्यो इन्डस्ट्री त्यो क्षेत्रमा बस्यो नि त, त्यो इन्डस्ट्रीले उत्पादन गरिसकेपछि त्यो क्षेत्रको लागि भयो। तर कुनै क्षेत्रमा तपाईँको खन्दाखेरि उत्खनन गर्दा सुन निस्क्यो अरे, अनि के त्यो क्षेत्रको जनता जाने त्यो गाउँ हुन्छ, उसको हुन्छ र? त्यो त राज्यको पो हुनु पर्यो त। त्यसै यो कन्सेप्टले गर्दाखेरि पनि अहिले के देखिन्छ भनेदेखि कतिपय राज्यहरू अनब्यालेन्स छन् रिसोर्सको आधारबाट, र रिसोर्समै हो अन्तिम झगडा। किनभने विश्वको विभिन्न ठाउँमा तपाईँले हेर्नुभयो भने सुडान किन तपाईँको चाहिँ साउथ सुडान र सुडानमा दुई भक्त भयो भन्दाखेरि त्यहाँ नेचुरल रिसोर्सेस ग्यासकै लागि भयो। किन यो इन्डोनेसियामा चाहिँ तपाईँको त्यत्रो लडाइँ अहिलेसम्म पनि भइरहेछ, त्यही ग्यासकै लागि, नेचुरल रिसोर्सकै लागि हो। म्यानमारमा किन त्यत्रो समयसम्म मिलिट्रीले राज्य गरेर चाहिँ लडाइँ भयो र अहिले पनि त्यहाँनिरको दुई तिनवटा जातिले चाहिँ जातिगत राज्यको लागि लडाइँ गरेका छन् त्यो एरियामा, जुन एरियामा सबभन्दा धेरै रिसोर्सेस छ। भनेपछि रिसोर्सकै आधारमा हो। भनेपछि जातिगत नारा त तपाईँको अर्को 5 वर्ष 10 वर्ष रहन्छ, त्यसपछि हाम्रो द्वन्द्व कहाँ हुन्छ भने रिसोर्समा हुन्छ, यो मेरो या यो तेरो, यसलाई यहाँ रिसोर्सबाट ब्लक गर्ने हो। त्यति बेलाको द्वन्द्वले गर्दाखेरि हामी झन् अप्ठ्यारोमा पर्छौँ। त्यो मानेमा पनि हामीले रिसोर्सलाई र एक्सेसिबिलिटीलाई अलिक बेटर रूपमा हामीले मिलाएर जातिगत कुरोलाई चाहिँ हामीले पछाडि राख्नुपर्छ। तर त्यो भन्दाखेरि कुनै पनि जात र कल्चरलाई चाहिँ रेस्पेक्टफुल स्पेस दिनुपर्छ। फेरि सबैलाई, यहाँ मधेसीको कुरो मात्रै गरेको बाहुन क्षेत्रलाई पनि दिनुपर्छ, नेवारलाई पनि दिनुपर्छ, मधेसीलाई पनि दिनुपर्छ, जनजातिलाई पनि दिनुपर्छ। उनीहरूका भाषा संस्कृति जगेर्ना गर्ने, उनीहरूको आफ्नो भाषा संस्कृति मान्न पाउने, प्राथमिक लेभलसम्म आफ्नो भाषामा आफ्नो संस्कृति अनुसारले पढाइ पढ्न पाउनुपर्ने, त्यो सबै किसिमको फेसिलिटेट सरकारले राज्यले दिनुपर्छ र उनीहरूलाई रेस्पेक्टफुल कल्चर र भाषाको रूपमा रेस्पेक्टफुल एउटा कम्युनिटीको रूपमा उनीहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ राज्यले।
जातीयताको कुरा र स्रोत व्यवस्थापनको कुरा नेपाली नेताहरूले किन नबुझ्या जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो बुझ्नु चाहिँ अलमोस्ट सबैले बुझेका छन् है। मैले चाहिँ अब संसदीय समितिहरूमा पनि गएर मैले यो प्रेजेन्ट गरेँ यो कुराहरू, र मेजर पोलिटिकल पार्टीको अलमोस्ट सब धेरैजसो नेताहरूले यो कुरोहरू हेरिसक्नु भएको छ। मैले काङ्ग्रेस र एमालेको त सेन्ट्रल कमिटीमै मलाई बोलाइएको थियो, त्यहाँ गएर पनि मैले प्रेजेन्ट गरेँ र माओवादीको पनि थुप्रै साथीहरूसँग मैले रेगुलर रूपमा बसेर यो प्रेजेन्ट गरेको छु होइन। गर्दाखेरि अब धेरैजसो साथीहरू इन्टर्नल्ली यसरी गफ गर्दाखेरि, कुराकानी गर्दाखेरि उहाँहरू कन्भिन्स हुनुहुन्छ। तर भाषणहरूमा चाहिँ कतिपय फेरि उहाँहरूको लोकल पोलिटिक्स, लोकल जातिगत पोलिटिक्सलाई कहिलेकाहीँ एड्रेस गर्नु परेकोले गर्दाखेरि हामीलाई गाह्रो हुन्छ भन्नुहुन्छ।
तर इन जेनरल अहिले हेर्नु हो भने यदि अगाडिको निर्वाचन, योभन्दा अगाडिको संसदीय निर्वाचनको बेलाको तपाईँले त्यति बेलाको सबै पार्टीको यो निर्वाचनको मेनिफेस्टो र अनि पछिल्लो यो अस्तिको उसमा हेर्नु भने इन्टायरली फरक पाउनुहुन्छ, काङ्ग्रेसकोमा पनि, एमालेमा पनि, माओवादीमा पनि। र सबैले जातीय कुरोलाई चाहिँ अलमोस्ट धेरैले छोडेको छ। माओवादीले कम गरेको छ, काङ्ग्रेस र एमाले त टोटल्ली छोडेको छ। त त्यो मानेमा हेर्दाखेरि यो कुरो बिस्तारै अवेर रूपमा आइरहेछ, आउन चाहिँ नआएको होइन। तर कस्तो हुँदो रहेछ भने फुल्ली रूपमा तपाईँले हिजो कुनै समयमा त्यही जनतालाई तपाईँले जातको आधारमा हुन्छ भनेर तपाईँले सेन्सिटाइज गर्नुभयो, अब त्यही जनताको तपाईँले भोट लिनुभयो, अब अहिले आएर अचानक यो चाहिँ गलत रहेछ तपाईँले भन्नुभयो भने उसले त अचानक त त्यो त रेसिस्ट गर्न सक्दैन, मान्दैन। त्यसरी बिस्तारै प्रोसेसमा जान्छ जस्तो लाग्छ। र हेर्नु होला, यदि अर्को 5-10 वर्षपछि यो हेर्ने भने मान्छेले मेरो जातको लागि, मेरो समूहको लागि अब राज्य चाहियो, काउन्टी चाहियो अथवा जिल्ला चाहियो भन्ने कुरो अलमोस्ट छोड्छ होला। नत्र भने त यो त कस्तो हुँदो रहेछ भने 1961 भन्दा अगाडि तपाईँको यो गजब लाग्छ मलाई, हामी अलिकति पढ्दा पनि पढ्दैनौँ। 1961 भन्दा अगाडि अमेरिकामा काला र गोराको ठुलो आन्दोलन थियो, तपाईँलाई कतिको तपाईँले याद गर्नुभएको छ। त्योभन्दा अगाडि कालाहरूले अमेरिका जस्तो देशमा पनि काला महिलाहरूलाई भोट दिन पाउँदैन थियो। 1961 पछि बल्ल मार्टिन लुथर किङको जुन आन्दोलनपछि बल्ल काला महिलाहरूले चाहिँ भोट दिन पाउने अधिकार लिएका हुन्। र 1961 भन्दा अगाडि त्यहाँनिर गोराहरूको पनि त्यो के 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 भन्ने एउटा चाहिँ समूह थियो, अहिले पनि त्यो एक्टिभ छ समूह। अहिले भर्खर ट्रम्प आएपछि अस्ति एक दुईवटा काउन्टीमा त्यो के के केले चाहिँ ठुलो ब्यानर राखेर सबै अश्वेतहरू चाहिँ बाहिर जाऊ भनेर अस्ति ब्यानर स्यानर राखेको अहिले अमेरिकामा आइरहेछ, अलिअलि छन् त्यहाँनिर। तर त्यति बेला त एकपल्ट के कुरा आएको थियो, ठ्याक्क अहिले नेपालमा जुन आएको छ नि, अश्वेतको लागि अफ्रिकन अमेरिकनको लागि छुट्टै, अफ्रिकन अमेरिकनको लागि छुट्टै काउन्टी, छुट्टै पसल, छुट्टै मल, गोराहरूको लागि छुट्टै मल मागिएको थियो। र त्यति बेला गोराहरूको सङ्गठनले त माग्यो माग्यो, अफ्रिकन अमेरिकनको सङ्गठनले पनि त्यो कुरो माग्यो र त्यो कुरोलाई म्यासिभ रूपमा दिनुपर्छ भनेर त्यो कुरोलाई सोच बनाएर अगाडि पनि बढ्यो। त्यो बढ्ने क्रममा त्यति बेलाको एउटा ठुलो के अरे यो अश्वेत लिडर उनी पनि अगाडि बढेका थिए, उनी चाहिँ म्याल्कम एक्स भन्ने। पछिबाट गएर अनि उनले चाहिँ यो कुरो वास्तवमा यसले त कहीँ हाम्रो सोसाइटीलाई डिसइन्टिग्रेट त गर्दैन, एउटा जाति यहाँ बस्ने, त्यो जाने पसल छुट्टै, त्यो जाने मल छुट्टै, अर्को जाति यहाँ बस्ने, त्यो जाने पसल छुट्टै, कहाँ पुऱ्याइरहेको छौँ हामीले सोसाइटीलाई? अनि मार्टिन लुथर किङले भने होइन, व्यक्तिको जात, कल्चर, रङले व्यक्तिलाई छुट्याउन पाइँदैन, यो समाज यसरी डिसइन्टिग्रेट हुँदैन। त्यति बेला उनलाई उनको विरोध पनि भएको थियो, काला जातिहरूले नै विरोध गरेका थिए, जब हामीलाई दिँदैछ भने हामी लिएर बसौँ न, गोरेहरूकोसँग हेपिएर किन बस्ने? तर उनले त्यो कुरालाई रेसिस्ट गरे। त्यसपछि अमेरिका बन्यो। आज हामी 1961मा गल्ती गरेको थियौँ भनेर बिर्सेर अगाडि बढिसकेको भन्दा पछाडि धकेलिन खोज्दैछौँ। हामी के भन्दैछौँ भनेदेखि अझ मैथिली भाषी प्रदेश भएन भन्दैछौँ, अवधी भाषी भएन भन्दैछौँ हामी, या हामी सुदूरपश्चिमालीको छुट्टै चाहिन्छ त्यो भएन। हामी डिसइन्टिग्रेट गर्दैछौँ हाम्रो सोसाइटीलाई। त्यस कारणले गर्दाखेरि यदि हामी कल्पना गरौँ 1961मा यदि कालोको लागि छुट्टै र गोराको लागि छुट्टै यदि स्टेटहरू काउन्टीहरू बनाइदिए भएदेखि, मलहरू बनाइदिए भएदेखि के हुन्थ्यो? अमेरिका एउटै रहँदैन थियो। कि त अमेरिका टुक्रिन्थ्यो, कि त अमेरिकामा ठुलो माराकाट हुन्थ्यो। त्यसरी हामी त्यो गल्ती गर्नेतिर जानु हुँदैन। आज पनि कतिपय मान्छेले त्यो गल्ती गर्ने क्रममा त्यस्ता मागहरू ल्याइरहेछन्, त्यो गल्ती गर्नेतिर जानु हुँदैन।
विगतमा हामीले गल्ती गरेको रहेछौँ भनेर नेपालको राजनीतिक दलहरूले रियलाइज गरेर स्रोत व्यवस्थापन र जातीयताको कुरालाई सच्याउँदा हुँदैन?
एक्ज्याक्टली त्यो हुन्छ। त्यसमा भन्नलाई चाहिँ भन्छन्, भन्नलाई चाहिँ स्रोतको कुरो, जातको कुरो, आइडेन्टिटीको कुरो, कल्चरको कुरो, भाषाको कुरो, होइन एक्सेसिबिलिटीको कुरो, अहिलेको इकोनोमिक ऊ के छ, आम्दानी के कति छ, भविष्यको पोटेन्सियालिटी के छ भन्नलाई त्यो भन्छन्। जब फ्रन्टमा त्यो कामहरू गर्ने बेलामा आउँछ अनि त्यति बेला के हुन्छ भने जातको इस्युले चाहिँ बढी प्रायोरिटी पाइरहेको हुन्छ। त्यसरी गएको छ अहिले।
यो सङ्घीयता र विकेन्द्रीकरणको डिफरेन्स चाहिँ के छ?
सङ्घीयता र विकेन्द्रीकरणको चाहिँ के छ भने विकेन्द्रीकरण भनेको तपाईँको यो कन्सेप्ट नै कसरी आएको छ भने विकेन्द्रीकरण भनेको तपाईँको माथिबाटको डेलिभरी सिस्टमलाई तलसम्म पुर्याउने, सङ्घीयता भनेको माग्ने होइन अधिकारको रूपमा लिने चिज उस्तै उस्तै हो तर फरक छ।
त्यो भनेको के हो भनेदेखि यदि म आज गाउँमा छु भनेदेखि सङ्घीयताले के भन्छ भनेदेखि यो गाउँ विकास गर्ने मेरो अधिकार हो, मैले कसैसँग माग्ने होइन भन्नेमा सङ्घीयता जान्छ। त्यो मानेमा सङ्घीयता एक स्टेप प्रोग्रेसिभ छ, यसलाई राम्ररी बुझियो भने। विकेन्द्रीकरणले के भन्छ भने ए केन्द्रमा धेरै अधिकार हो, तिमीलाई म दिन्छु नि, पखै तिमीलाई यो अधिकार मैले दिएँ, यो दिएँ, यहाँ दिने कुरो हुन्छ। सङ्घीयतामा मेरो राइट्स हो, मैले माग्ने होइन, यो त मेरो राइट्स हो, त्यो फरक चाहिँ त्यो हुन्छ। तर फाइनली चाहिँ के हो भनेदेखि सङ्घीयता भन्नुहोस् र टोटल्ली विकेन्द्रीकरण भन्ने हो भने पनि डेभलपमेन्टदेखिबाट निर्णय गर्नेदेखिबाट सबै कुरो चाहिँ आफूलाई आफैले निर्णय गर्ने अधिकार पाउने हो, त्यो लिने हो, त्यो खालि त्यसको सोचमा मात्रै फरक हो। त्यो मानेमा सङ्घीयता एक स्टेप अगाडि किन भने तपाईँले कसैसँग मागेको होइन, कसैले दिनु पर्दैन, तपाईँको हो त्यो भन्ने हो सङ्घीयतामा चाहिँ।
अन्त्यमा केही छुटेको छ कि?
त्यस्तो केही छैन। अब तपाईँहरूलाई पनि धन्यवाद, किनभने यो अहिलेको नेपालमा हट टपिक हो, सबैले बुझ्नुपर्ने टपिक हो। यदि यहाँ हामी चिप्ल्यौँ भनेदेखि हामीले 10 वर्ष माओवादी युद्ध अथवा माओवादी कन्फ्लिक्टको बेलामा हामीले जनताहरू होमिए, त्यो एउटा पोलिटिकल इस्यु थियो, त्यस कारण छिटो नै त्यसले चाहिँ एउटा निकास पायो। तर हामी पोलिटिकल इस्यु नभएर जातिगत इस्युमा, कल्चर इस्युमा यदि हामी कन्फ्लिक्टमा होमियौँ भनेदेखि त्यसले छिटो निकास पाउँदैन। किनभने अफ्रिकन कन्ट्रीको हामीले यदि इक्जाम्पल हेर्ने हो भनेदेखि 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्षदेखिबाट मान्छे लडेको छ। श्रीलङ्काको हेर्नु न, 35 वर्ष खालि तमिल भाषाको इस्युमा तमिल र उसको बिचमा त्यत्रो उ भयो, 35 वर्षपछि म्यासाकार भयो र एउटा टोटल क्ल्यान नै तपाईँलाई सकाउने काम भयो। किनभने भाषाको त्यहाँ यदि पोलिटिकल युद्ध हुन्थ्यो भनेदेखि, पोलिटिकल कन्फ्लिक्ट हुन्थ्यो भने 2 वर्ष, 4 वर्ष, 10 वर्षमा, 15 वर्षमा केही न केही सेटलमेन्ट हुन्थ्यो। त्यसकारण माओइस्ट युद्ध भनेको त माओइस्टहरूले गरेको आन्दोलन या त यो आर्म्स जुन आन्दोलन कन्फ्लिक्ट थियो त्यो पोलिटिकल थियो, त्यस कारणले गर्दा सेटलमेन्ट गर्न सजिलो भयो। यदि हामी जातीय द्वन्द्वमा हामी फस्यौँ भनेदेखि यो 2 वर्ष 4 वर्षमा हामी पार पाउँदैनौँ। यो मानेमा सबैजना हामी सतर्क हुनुपर्छ, श्रीलङ्काबाट पाठ सिक्नुपर्छ, हामीले कङ्गोबाट पाठ सिक्नुपर्छ, हामीले सुडानबाट पाठ सिक्नुपर्छ, हामीले नाइजेरियाबाट पाठ सिक्नुपर्छ, हामीले त्यस्ता धेरै देशबाट पाठ सिक्नुपर्छ। र हामी रिसोर्सको इस्युमा हामी जाउँ, पोलिटिकल इस्युमा हामी जाउँ, इकोनोमिक इस्युमा जाउँ, डेभलपमेन्ट इस्युमा जाउँ, त्यसमा हामी राइट्सको लागि लडौँ, मागको लागि लडौँ, तर जातको इस्युमा गएर सोसाइटीलाई डिसइन्टिग्रेट गर्ने, सोसाइटीलाई छुट्याउने काम हामी नगरौँ। यसले देश र सोसाइटी, कम्युनिटी सबैलाई बर्बाद बनाउँछ। यतातिर जानु हुँदैन, यतातिर जाने कुरो कसैले गर्यो भने पनि हामी त्यसबाट चाहिँ सतर्क हुनुपर्छ। तत्कालिक रूपमा व्यक्तिगत स्वार्थमा कसैले भन्न सक्ला, गर्न सक्ला, तर हामी सतर्क हुनुपर्छ।
समय दिनुभयो, धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। हस्।